प्रिय जनसमुदाय अनि आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि यस विजय उत्सवमा भेला हुनुभएका सरकारी कर्मचारी वर्ग, सर्वप्रथम 11औं विधानसभा अनि 18औं लोकसभाको चुनाव सिक्किममा पहिलो चरणमा 19 अप्रेलमा सम्पन्न भयो। अनि त्यसपछि करिब करिब 1 महिना 15 दिनपछि आज विधानसभाको, लोकसभाको 4 तारिक हुनेछ, तर विधानसभाको 32वटा निर्वाचन क्षेत्र यानि विधानसभाको आज परिणाम आइसकेको छ अनि आधिकारिक रूपमा आइसकेको छैन, किनभने इलेक्सन कमिसनबाट जब आउँछ तब आधिकारिक हुन्छ। तर जति पनि जिल्लाहरूबाट हामी सबैले खबर पाइसकेका छौँ, हाम्रो उम्मेदवारहरूले सबैले खबर लिइसकेको छ अनि हाम्रो काउन्टिङ एजेन्टहरूले पनि खबर लिइसकेको छ। अनि 32वटा आसन विधानसभाको आसनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32मा 31वटा निर्वाचन क्षेत्र जितेर, 32मा 31वटा निर्वाचन क्षेत्र जितेर इतिहास कायम गरेको छ। यसको निम्ति म सर्वप्रथम सम्पूर्ण सिक्किमे जनतालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि उहाँहरू सबैजनालाई सुनौलो अनि समृद्धि सिक्किमको निम्ति शुभकामना पनि म दिन चाहन्छु। अनि त्यसपछि सबैभन्दा ज्यादा बधाईका पात्र हुन् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका हरेक एक कार्यकर्ता, गाउँदेखि वार्डदेखि राज्य स्तरीय कार्यकर्ताहरूलाई म धेरै धेरै उहाँहरूलाई म बधाई दिन चाहन्छु अनि म हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले, सारा सिक्किमे जनताले फेरि पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर अनि मेरो नेतृत्वलाई विश्वास गरेर 32मा 31वटा निर्वाचन क्षेत्रमा उहाँहरूले हामीलाई विजय गराउनु भयो। यसको जम्मै श्रेय म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरूलाई म दिन चाहन्छु। र यसपालि सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्येक उम्मेदवारलाई मनभित्रबाटै माया गरेर उहाँहरूले आफ्नो बहुमूल्य भोट हामीलाई दिनुभएको छ। अनि उहाँहरूको बहुमूल्य भोट हामी सबैले कदर गर्नुपर्नेछ। उहाँहरूको बहुमूल्य भोटलाई हामीले महत्त्व दिनुपर्नेछ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2013मा स्थापित भएर 2014मा हामीले चुनावमा लड्यौँ। सिक्किमको 32वटा निर्वाचन क्षेत्र, विधानसभा निर्वाचन क्षेत्र अनि एउटा लोकसभा निर्वाचन क्षेत्रमा पनि हामी लडेका थियौँ 2014मा। एक वर्षको अन्तरालमा हामीले जनताको मन जित्न सक्यौँ अनि 10वटा निर्वाचन क्षेत्रबाट हामी विजयी पनि भयौँ। त्यसपछि हामी सरकारमा आएनौँ अनि सरकारमा नआए तापनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 5 वर्ष विपक्षीको भूमिका हामीले निभायौँ। प्रत्येक ठाउँमा सिक्किम विधानसभादेखि लिएर हाम्रो देशको राजधानी दिल्लीसम्म हामीले सिक्किमे जनताको आवाजलाई हामीले बुलन्द गरायौँ। अनि त्यसपछि 2019को चुनाव आयो अनि 2019को चुनावमा पनि हामीले 32वटै निर्वाचन क्षेत्र अनि एउटा लोकसभा निर्वाचन क्षेत्रमा हामीले उठाएका थियौँ। अनि 2019मा सिक्किमे जनताले विश्वास गरेर फेरि हामीलाई सरकारमा पुर्यायो। अनि हामीले सरकारमा बसेर 5 वर्ष 2019देखि 2024सम्म आजसम्म यो 5 वर्षको अन्तरालमा वैश्विक महामारीले हामीलाई सताए तापनि 2020 अनि 2021मा कोभिड-19ले हामीलाई सताए तापनि अनि 2023को विनाशकारी बाढले हामीलाई नोक्सानी गरे तापनि हामी तपाईँहरू सबैजना हामी मिलेर अनि सरकारले सिक्किमे जनताको हितमा हामीले काम गर्यौँ। अनि हृदयबाट नै हामीले सिक्किमे जनताको निम्ति काम गर्यौँ। असम्भव कुरालाई हामीले सम्भव बनायौँ। अनि आज त्यसैको परिणाम आज 2024को चुनावमा सिक्किमे जनताले 32मा 32, 32मा 32, 32मा 31वटा निर्वाचन क्षेत्रमा हामीलाई विजय गराएको छ। अनि म धन्यवाद दिन चाहन्छु। अनि यसपालि सिक्किमे जनताले न त जातिवादको पछि लाग्यो, न त व्यक्तिको पछि लाग्यो, न त कुनै पनि लोभ, कुनै पनि प्रलोभनको पछि लाग्यो। अनि पूर्ण रूपले सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हामी सबैलाई माया गरेर हृदयबाट नै उहाँले प्रत्येक निर्वाचन क्षेत्रमा हामीलाई भोट दिनु। आज हाम्रो भोटको पर्सेन्टेज हो, हेर्नुहोस् तपाईँहरूले, आज 5000 भन्दा 6000 7000 भोटले हामी अघि भएका छौँ। आज जति पनि नेगेटिभ फोर्सेसहरू छ, जति पनि सिक्किममा जातिवादको कुरा गर्ने त्यस्ता असामाजिक तत्त्वहरू थिए, यसपालिको चुनावमा सबै ध्वस्त भए। जातको कुरा गर्नेहरू पनि खत्तम भए, ध्वस्त भए। अनि व्यक्तिगत स्वार्थको कुरा गर्ने पनि ध्वस्त भए। अब यस्ता नेगेटिभ फोर्सेसहरू सिक्किममा सधैँ सधैँको लागि अब विलय भएको छ। अनि यो विलय गराउनुमा अनि यो ध्वस्त पार्नुमा सिक्किमे जनताको ठुलो हात छ। यसको लागि हामी सबैजना एकपल्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका तमाम कार्यकर्ताहरूले ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहोस्। सिक्किमे जनताको नाममा धन्यवाद दिनुहोस्। अनि आज अर्को पालिको निम्ति उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अनि विशेष गरेर म सारा सिक्किमे जनतालाई यही सन्देश दिन चाहन्छु। अनि सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरूलाई, युवा भाइ बहिनीहरूलाई, हाम्रो चेली नारीहरूलाई, आमाहरूलाई म आह्वान गर्न चाहन्छु। सिक्किमे जनताले मनबाट नै हामीलाई छानिसकेको छ। 32मा 31वटा निर्वाचन क्षेत्रबाट विजय गराइसकेको छ भनेदेखि अब भोट सकियो, अब चुनाव सकियो। चुनावपछि हामी सबै सबै मिलेर शान्ति कायम गर्नुपर्छ। यहाँ सिक्किममा जुन सिक्किमले जुन विषयमा नाम कमाएको छ, पिसमा नाम कमाएको छ, शान्तिमा सुरक्षामा नाम कमाएको छ, हामी सबैले हाम्रो आफ्नो आफ्नो ठाउँमा शान्ति कायम राख्नुपर्नेछ। कुनै प्रकारको कानुनलाई हातमा लिनु दिनु हुँदैन। यही सन्देश म तपाईँलाई दिन चाहन्छु। हिजोसम्म हामी विपक्षी पार्टी र पक्ष पार्टी थियौँ, ओपोजिसन र पोजिसन थियौँ, है पार्टी पार्टीमा विभाजन थियो भनेदेखि अब भोटको रिजल्ट आइसकेको छ। अब सारा सिक्किमे जनता एउटै हो, सिक्किमे जनता। गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, गए चुनावमा 19 तारिकको चुनावमा पनि कुनै प्रकारको अशान्ति नभइकन सबैभन्दा शान्तिप्रिय चुनाव चाहिँ कहाँ भयो भन्दा चाहिँ सिक्किम राज्यमा भयो। यसमा हामीले नाम कमाएको छ। सबैभन्दा पिसफुल इलेक्सन कहाँ भयो? सिक्किम राज्यमा भयो। अनि सबैभन्दा ज्यादा मतदान कहाँनिर खसाल्यो? सिक्किममा खसाल्यो। 83.5% मतदान भएको छ। यो भारतको अरू राज्यमा भएन। यसको लागि पनि म तमाम सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 9वटा ग्यारेन्टी दिएको छ। सिक्किमे जनतालाई 9वटा ग्यारेन्टी दिएको छ। सुनौलो सिक्किम अनि समृद्ध सिक्किम बनाउनको निम्ति जुन 9वटा ग्यारेन्टी दिएको छ, अब हामी 5 वर्ष यो ग्यारेन्टी।